रविलाई अब गोर्खा मिडियातिर कोचारेपछि केही रविलाई डाउन गर्न सक्छौँ कि भन्ने यो काङ्ग्रेसका पार्टीको नेताहरू एमालेको त्यो तरिका सत्य र तथ्यमा म खुसी नै हुन्छु। गगन थापाको अहिले पहिले जसरी बोलेका थिए, आज समितिको निर्णय भएर आएपछि गगन थापाको मुखमा बिर्को लागेको छ अहिले। ओली मात्रै नभएर ओली एमालेका, काङ्ग्रेसको देउवा, माओवादीको प्रचण्ड 2048 सालबाट अहिले 80-81सम्म उहाँहरूले गरेको काम जनता खुसी हुने लायकको काम के छ भन्नुहोस् त पत्रकार तपाईँ? के पनि छैन। एकदमसँग जनता आवेशमा छ। म एउटाले भनेर होइन, जनताले पुरानालाई मत दिँदैनन्, उनका झोला बोक्ने बाहेक अरूले मत दिँदैनन्। अब हामी फेरबदल ल्याउँछौँ ल्याउँछौँ भन्ने म 75 वर्ष बुढाको प्रत्येक ठाउँमा जाने र प्रत्येक ठाउँमा जनजागरण अभियान चाहिँ मैले गर्छु। मैले त न्यायपालिकामा पनि हेरिरहेको छु, कार्यपालिकामा हेरिरहेको छु, प्रशासनमा हेरिरहेको छु, कहीँ पनि निष्पक्षता भएको छैन। अदालतमा जसको सरकार भयो उसकै न्यायाधीश राख्छ, पुलिस फोर्समा जसको सरकार छ उसको आइजिपी राख्छ। नेपालको छोरा सबै खाडी राष्ट्र छ, निम्न वर्गको, पुँजीपति वर्गको, जापान, अमेरिका, अस्ट्रेलिया छ। उहाँबाट आउँछ दबाब बुवा आमालाई, खबरदार बुबा आमा, अब एमाले र काङ्ग्रेस माओवादीलाई भोट हाल्नुभयो भने तपाईँ आफ्नै हिसाबले गरी खानुहोस्, त्यही पार्टीले तपाईँहरूलाई खानपिन दियोस्, त्यसले सेवा गरोस्, हामी दिन्नु छ। प्रत्येक ठाउँबाट आउँछ यो कुरा, विचार राख्नु होला। अहिले आएर सुखी नेपाली समृद्ध नेपाल, गरिबको छोराभरि खाडी, अलिकति राम्रो डक्टर बनाएको इन्जिनियर बनायो भने छोरा चाहिँ विदेश, अस्ट्रेलिया, युरोप, अमेरिका। अनि ओलीजीले बोल्ने पनि मुख बुझ्नुपर्ने, अब त त्यो नबोल्दा हुन्थ्यो भन्छु म त, आफै लाज मान्नुपर्ने हो क्या त्यस्ता कुरामा। टिकट नदिएर पनि त्यो पार्टीभित्रै कोचेर बस्नु भएको छ भीम रावल। विकल्प छैन, भीम रावल बाहिर आउन सकिन्न, विकल्प आइसकेको थियो त। पश्चिम क्षेत्रबाट रावलजीले यति अहिले नयाँको उहाँको नीति राम्रो छ, फेरि अहिले बालनसँग बाहिर आएर बालनसँग सम्पर्क मिलाएर चुनाव लड्नु पर्दैन, त्यो भित्र किन बस्नु, त्यहाँ के छ? मैले भीम रावललाई पनि पताएन मान्छे कोठाभित्र बसेर पम्परमा हात लगाएर डिप्रेसन भएर बिमारले कोहेर मर्न त राम्रो होइन। यति देशको लागि लड्दाखेरि कोहीले आएर गोली हान्छ, कोहीले छुरी हान्छ अथवा कोहीले जेलमा लान्छ भने त्यो त वीर छोरा हो, मर्नु त पर्ने हो त एक दिन। साँच्चीकै हो, मलाई त आवेशै आउँछ क्या, बस बाँचिराख्ने हो र भने कोठाभित्र बसेर।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, आज हामीसँग समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि सामाजिक अभियन्ता निरञ्जन मल्ल हुनुहुन्छ, जो सहकारी पीडितहरूको आन्दोलनमा पनि निरन्तर सहभागिता जनाइराख्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा, नमस्कार।
नमस्ते बाबु, धन्यवाद।
यो वृद्ध उमेरमा पनि तपाईँ सहकारी पीडितहरूको पक्षमा आन्दोलनमा सहभागिता जनाइराख्नु भएको छ, के छ बुवा, कस्तो लागिरहेछ?
बाबु, यो सडकमा मकै पोलेर कसैको घरमा झाडु लगाएर बिचराहरूले बैङ्कमा हाम्रो म पछिल्लो व्यवस्थामा चाहिएला, भविष्यमा चाहिएला, बच्चालाई चाहिएला, हामीलाई चाहिएला भनेर त्यसरी पीडितहरूले राखेको पैसो हिनामिना गर्ने पीडकहरू सरकारसँग आबद्ध छन् कि भन्ने मलाई बढी शङ्का लागिरहेछ। सरकारसँग आबद्ध हुँदैन थिए भने सरकारले भ्रष्टाचारीलाई, फटालाई अथवा बलात्कारीलाई कारवाही गर्न सकिन्न भने कुर्सीमा किन बस्ने? आज वर्षौँदेखि सहकारी पीडितहरूलाई पीडा दिइराखेको देख्दा मेरो मनमा कति धुरु धुरु रुँ रुँ लाग्छ। म पीडित नभए पनि मेरो छिमेक त पीडित छ त। त्यो भएको हुनाले सहकारी पीडितको पैसा सरकारले तुरुन्तै यिनी पीडकहरूलाई पक्रिएर कहाँ कहाँ छन् पक्रिएर सहकारी पीडितको पैसा तुरुन्तै सहकारी पीडितहरूलाई दिनुपर्छ भन्ने मेरो जिज्ञासा।
र तपाईँ यो उमेरमा पनि आन्दोलनहरूमा सहभागिता जनाइराख्नु भएको छ। यो सरकारले होइन अथवा भनौँ जसले ठगेको छ नि ठगहरूले, सहकारी ठगहरूले पीडितको पैसा फिर्ता दिन्छ जस्तो लाग्छ बुवा? सरकारले सक्छ?
बाबु, सरकार संलग्न नहोला, पीडितहरू आफै डाका भएर ठगेका होलान्, तर सरकारको काम भनेको अनि सरकारले भ्रष्टाचारीलाई, बलात्कारीलाई, ज्यानमारालाई, लुटेरालाई कारवाही गर्ने सरकारको काम होला नि त। सरकारले तिनलाई पक्रेर पीडितको पैसा कहाँ कहाँ लगानी गरेका छन्, जीबी रायत लगायतकाले सबैको नाम जान्दिनँ म, 35-36 जना कति छ, तिनीहरूलाई पक्रेर स्वदेश छन् कि विदेश छन्, पक्रेर ल्याएर तिनको जायज जथारबाट पीडितको पैसा किन नदिने, किन नदिलाउने भनेको सरकारले मूकदर्शक भएर किन बसिरहेको छ? अनि सरकारको काम के हो? सरकारको काम कार्यान्वयनमा ल्याउने होइन? मेरो भनेको त्यो छ कि सरकार किन चुप लागेर बसिरहेछ, पीडितले पैसा पाउनुपर्छ भन्नेमा छु।
जस्तो यो सहकारी ठगी सम्बन्धी जुन संसदीय छानबिन समिति बनेको थियो नि बुवा, यो समितिले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको छ होइन? अहिले चर्चामा त अब रवि लामिछानेको मात्रै छ, तर यहाँ कैयौँ सहकारी ठगहरू छन्, यिनका बारेमा न चर्चा हुन्छ न यिनका बारेमा व्याख्या विश्लेषण हुन्छ। तर रवि लामिछानेको विषयमा चाहिँ जसरी बाहिर कुराहरू आइरहेको छ, तपाईँलाई चाहिँ कस्तो लागेको छ बुवा?
मेरो बुझाइमा पत्रकार बाबु जुन प्रश्न राख्नुभयो त्यसको उत्तर भनेको काङ्ग्रेसका साथीहरू लगभग धनराज गुरुङ, अहिले मैले धनराजकै नाम सुनिरहेको छु, धनराज गुरुङ लगायतका साथीहरूले रवि लामिछानेमाथि आरोप लगाएर रविलाई संसदभित्र बोल्नै नदिएर पहिला मुखिया आएर अगाडि अगुवा हुने धनराज गुरुङ आज के भन्छ सहकारी बैङ्कबाट सहकारी समूहबाट ऋण ल्याएको प्रष्ट उजुर परिसकेका छ। त्यस पछाडि 35-36 जना कति अहिले बनेको संसदीय समितिले 35-36 जना मध्येमा रविलाई पनि त्यहाँ 9 घन्टा बयान ल्याए, तर रविले प्रत्यक्ष सहकारीबाट ऋण ल्याएको कहीँ पनि भेटाएन। सूर्यबहादुर थापाको समितिको ग्रुपले नभेटाएपछि, रविको त्यहाँ नभेटाएपछि, प्रत्यक्ष ऋण ल्याएको नभेटाएपछि रविलाई अब गोर्खा मिडियातिर कोचारेपछि केही रविलाई डाउन गर्न सक्छौँ कि भन्ने यो काङ्ग्रेसका पार्टीको नेताहरू एमालेको त्यो तरिका। तर आफ्नोलाई बचाउनलाई रविलाई त्यहाँ हाल्न खोजेका हुन्। रवि त्यहाँ त कर्मचारी भएर काम गरेको भेटाएँ त मैले, त कर्मचारी भएर काम गरेको भेटाएँ। जेबी राई चाहिँ प्राध्यापक, जेबी राई चाहिँ कम्पनीको मालिक। रवि लामिछानेले काम गरे बापत सेलरी ल्याएका रहेछन् उनले। त्यही सेलरी ल्याइसकेपछि म पनि सेयर हाल्छु, यसमा हाल्न मिल्छ कि मिल्दैन भनेर जेबी राईलाई सोधेपछि मिल्छ भने चाहिँ 15% सेयर चाहिँ रविले हालेको देखियो। हामी सत्य र तथ्य बोल्ने मान्छे हो। रविले प्रत्यक्ष सहकारी पीडितबाट पैसा ल्याएको, सहकारी समितिबाट पैसा ल्याएको कहीँ पनि भेटिरहेको छैन। यो रविलाई कसरी यो पार्टीलाई डाउन गर्ने भनेर यो एमाले र काङ्ग्रेसको यो आरोप हो। तर भोलि अदालतमा मुद्दा गए पनि रविले अदालतबाट यो सफाइ पाउँछन्। यति न्यायाधीश पार्टीकै झोला बोकेको रहेछ भने बाध्य भएर हामी फेरि जुलुसै गर्छौँ, रविलाई कारबाही हाल्ने, धनराज गुरुङ जस्ता अरू 35 जना छन्, मैले त्यो नाम सबैको जानिसकेका छैन। 35 जनालाई सबैलाई अदालतमा मुद्दा पर्छ, अदालतले छानबिन गरेर प्रत्यक्ष दोषीलाई रवि भए पनि साबित भयो भने रविलाई पनि कारबाही हाल्नुपर्छ, साबित होइन भने आरोपको भरमा कारबाही हुँदैन। अहिले रविलाई आरोप मात्रै हो, रवि चाहिँ प्रत्यक्ष पैसा ल्याएको मैले कहीँबाट देख्दैन, समितिले देखेन, मैले के देख्नु, समितिको कुरा सुनिसकेँ मैले, मेरो भनाइ थियो।
जस्तो यो रासपले चाहिँ क्लिन चिट पायो भनेर खुसियाली मनाउँदै गर्दा जुन संसदीय छानबिन समितिका सभापति हुनुहुन्थ्यो नि, उहाँले चाहिँ फेरि त्यो अन्तिम बुदामा सम्भवतः होइन नियमअनुसार अथवा भनौँ कारबाहीको लागि सिफारिस गरिएको छ भनेर सूर्यबहादुर थापा अध्यक्षले चाहिँ त्यसरी अन्तर्वार्ता दिइराख्नु भएको छ। के छ, रविलाई कारबाही हुन सक्ला?
सूर्यबहादुर थापाको यो गलत नियत हो, किनभने जो कि रविका ग्रुपले जो हामीले सफाइ पायौँ भनेर सही भनिरहेका छन्, प्रत्यक्ष ऋण हामीले कहीँबाट ल्याएकै छैन रवि लामिछानेले भने सफाइ त पाइसक्यो नि। गोर्खा मिडियामा त कर्मचारी भएर काम गरेका छन् रविले। यो जम्मै सूर्य थापाको काङ्ग्रेसका गगन थापाहरूको आरोप हो। भोलि मनोमानी आरोप लगाएर हुँदैन, अदालतमा मुद्दा गयो भने पनि रविले त्यहाँबाट पनि छुट पाउँछन्। अदालत हो भने त सही न्याय गर्नु पर्ला नि, मेरो बुझाइ त्यो।
भनेको त्यो 15% पनि जीबीले दिएको हो, त्यसरी बुझौँ?
15% तलबबाट उनको बचत भयो, बचत भएपछि 15% सेयर हालेका छन् उनले। अब बचत भयो त हाल्न सक्छन्, म पनि हाल्न सक्छु, काम गरे बापत तपाईँले पैसा बचाएपछि तपाईँले कहीँ जम्मा गर्न नपाउने कहाँको नियम छ र? त्यो जम्मा गर्न त पाइन्छ नि। हो रवि, मैले बुझेअनुसार र म फेरि बढाएर कुरो गर्दिनँ, रविले मैले बुझेअनुसार त्यो पाएको तलबबाट बचेको पैसा फेरि उहाँहरूसँग सल्लाह गरेर सेयर हाल्न पाइन्छ भन्दाखेरि 15% सेयर हाल्नु भएको रहेछ।
त्यो त तपाईँले बुझेको होला, तर त्यसको यथार्थ त्यो नहुन पनि सक्छ।
जीबी राईको 50%, अर्को के नामको साथीको 35%, रविको 15%। मैले त्यो त्यहाँको जब मैले इन्टरभ्यू
चाहे जे होस्, तपाईँको भनाइ भनेको रविले सहकारी ठगेर ल्याएको पैसा होइन, संसदीय छानबिन समितिले चाहिँ त्यो कुरा पुष्टि गरो होइन, बाँकी कुरा भनेको रवि अब फसाउन मिल्दैन, रविलाई फस्ने पनि छैनन् भन्ने तपाईँको कुरा।
होइन, एकदमै मैले भनेर मात्र त हुँदैन, न्यायालयले पनि त प्रत्यक्ष छानबिन गर्नु पर्ला त। आरोपको भरमा अनि साबित नभएर कारबाही गर्न मिल्छ र अदालत भनेको के हो? न्याय दिने ठाउँ होइन। त्यो भएको हुनाले यदि रविलाई अहिले आरोप लगाइरहेछन् र रवि ग्रुपले हामीले सफाइ पायौँ भनेका छन्, ठिक भनेका छन्, सफाइ पाइसक्यो। प्रत्यक्ष ऋण त हामीले कहीँबाट ल्याएकै रहन्छौँ त। उता त हामीले तलबाट बचाएर 15% सेयर हालेको पनि मैले सुनेको छु। अनि त्यो भएको कुरो गरिदिनुपर्छ। म निष्पक्ष मान्छे हो, पक्षपात म कसै गर्छु।
भनेपछि गगन थापाले भने जस्तो प्रमाण छ, प्रमाण छ सहकारी ठगको भनेको त्यो चाहिँ होइन रहेछ होइन? तपाईँहरू खुसी हुनुहुन्छ कम्तीमा रवि लामिछाने समर्थक।
खुसी म रविप्रति खुसी पनि हुँदैन, म कोहीप्रति खुसी पनि हुँदैन। सत्य र तथ्यमा म खुसी नै हुन्छु। गगन थापाको अहिले पहिले जसरी बोलेका थिए, आज समितिको निर्णय भएर आएपछि गगन थापाको मुखमा बिर्को लागेको छ अहिले। मैले त्यो सबै हेरिसकेको छु, हेर्छु, युट्युब हेर्छु, दुनियाँ हेर्छु।
कहाँ बिर्को लागेछ? उहाँले त रवि ठगै हो अझै पनि भन्दै हुनुहुन्छ।
अनि त्यो रिसले कानुनभन्दा माथि गएर, कानुनभन्दा बाहिर गएर बहुमतको आधारले, बलको आधारले जे पनि बोल्दा हुन्छ भने त त्यसलाई त हामी रोक्न सक्दैनौँ।
ठिक छ भोलि यदि अब यो सरकार गठबन्धन उहाँहरूको छ, रविलाई चाहिँ त्यो खालको सरकारले निर्णय गरेर कारवाही प्रक्रिया अगाडि बढायो भने तपाईँहरू जस्तो शुभचिन्तकले के गर्ने?
बिना प्रमाण बहुमतको आधारले रविलाई फसाइयो भने सत्यको पछि लाग्छौँ हामी। अनि भोलि अझ एउटा अर्को कुरा छ, आरोपै लागेका आरजु राणा परराष्ट्र मन्त्री के भन्छ कि गिरिबन्धु काण्ड नीतिगत भ्रष्टाचार गरेका केबी ओली, यदि रवि थुनिने हो भने कानुन एउटा हो भने केबी ओली पनि थुनामा जानुपर्छ, आरजु राणा पनि थुनामा जानुपर्छ, अनि रवि पनि जानुपर्छ। साबित भए त जो पनि जानुपर्छ, होइन भने ओलीजीलाई कानुनले नछुने, के भन्छ आरजु राणालाई नछुने। यो नेपालका कानुन दुईटा छन्, हामीलाई सोझा साझालाई कानुन, यिनी नेताजीहरूलाई कानुन लाग्दैन, कानुन त एउटा हुनुपर्छ भन्ने मेरो सोचाइ।
भनेको रवि उप छानबिन हुनुपर्छ भने प्रधानमन्त्री, परराष्ट्र मन्त्री सबैलाई हुनु पर्यो भन्ने।
सबैलाई हुनुपर्छ एकदमै। मात्र अहिले मेरो अगाडि आएको गिरिबन्धु काण्ड या भुटानी शरणार्थी काण्ड बारेमा मुछेको आरजु राणा लगभग आरोपमा आएकी त भन्छ के अरे, अनि आएर ओलीजीलाई पनि त नीतिगत भ्रष्टाचार भएकै छ भने अदालतले फैसला गरेको छ त के अरे। यदि रविलाई त अझ फैसला भएको छैन, समितिले पनि त्यहाँ प्रमाण केही निकाल्नै सकेन। अनि रविलाई कारबाही हुन्छ भनेर कुनै एमाले र काङ्ग्रेसका साथीहरूले भन्छन् भने उहाँहरू गलत बोल्दै हुनुहुन्छ। उहाँहरूलाई आउट गराउन सक्ने नेपालको कानुन छ, नेपालमा जनता छ, सत्य र तथ्य बोल्छौँ हामी।
ठिक छ बुवा, अब यो रविको विषय भयो। अहिले यो सरकार र होइन एउटा महानगरपालिका प्रमुख बिचको जुन छ नि, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र केपी ओली प्रधानमन्त्री बीच जुन खालको वाक एक किसिमको युद्ध भइरहेको छ होइन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? यो उमेरमा तपाईँ अब आन्दोलनहरूमा सहभागिता जनाइराख्नु भएको छ, अभियन्ताको हिसाबमा आफ्नो कुराहरू राख्नुहुन्छ आन्दोलनमा होइन, त्यसरी नै हिँडिराख्नु भएको छ, कसरी हेर्नुभएको छ बालेन र केपी ओलीको टकराव?
केबी ओली र बालन शाहको टकराव बारेमा त मैले त कसरी हेरेको छु भन्नुहुन्छ भने एउटा त हाम्रो नेपालमा तीन तहको सरकार भनेर सरकारले नै तीन तहको सरकार बनाइराखेको छ। त्यसमध्येबाट बालन शाह स्थानीय सरकार महानगरका मेयर, केबी ओली सङ्घका पार्टीका अध्यक्षज्यू अनि केन्द्रका प्रधानमन्त्री। अब उमेरको कुरा गरौँ फेरि, उमेरले भन्ने हो भने केबी ओली बाजे अथवा बाजे नभनिदिउँ, बुवाई भनिदिउँ होइन, बुवा, बालन त छोरा होइसिन्छ। नाताको हिसाबले, उमेरको हिसाबले, तीन तहको सरकारको हिसाबले पनि बालनलाई केबी ओलीले गलत बोल्दै हुनुहुन्छ। म अझै घुमाएर आउँदैछु, किन बोल्दै हुनुहुन्छ भने उतातिर तीन तहको सरकारको हिसाबमा बालनको महानगरभित्र बालनको अधिकार हुन्छ पर्छ, हामीले जानेको छौँ त्यो कुरो। ओलीजीले मात्रै जान्नुभएको छैन, म एमालेकै मान्छे हो, तर अहिलेको एमाले होइन, म मदनको एमाले। त्यसो भएको हुनाले तीन तहको सरकारले पनि बालनले आफ्नो अधिकारभित्र काम गरिरहनु भएको छ। दोस्रो कुरो, बालन जस्तो मेयर अहिलेसम्म काठमाडौँ महानगरले पाएकै रहन्छ। म रोल्पाबाट अहिले छिरेँ यहाँ, अरू अगाडिलाई म जान्दैन। केशव स्थापितको पालामा, विद्यासुन्दर शाक्यको पाला, हाम्रा यहीँका छिमेकहरूले भन्छ, महानगरवासीहरूले भन्छ कि र पैसो त हुँदो रहेछ महानगरमा, विद्यासुन्दर शाक्य र केशव स्थापितको पालामा कहाँ जान्थ्यो त? आज बालनले यति राम्रो फुटपाथहरू बनाइरहनु भएको छ, उतातिर मठ मन्दिरहरूमा पाला समेत पनि उहाँले सफाइ गरिरहनु भएको छ, अनि 2000-2500 जना जतिलाई काम पनि दिइरहनु भएको छ, अनि यो महानगरभित्र धेरै कुराहरू हुँदैछन् भनेर काठमाडौँवासीले मसँग धेरै साथीहरूले खुसी मनाउँछन् क्या।
अनि यस्तो राम्रो काम गर्ने मेयरलाई चाहिँ देशको प्रधानमन्त्रीले त स्याबासी दिनुपर्ने होइन, हामी छौँ साथमा भन्नुपर्ने, तर किन विरोध गरिरहेको छन्, किन एक हिसाबले त्यो खालको दृष्टिकोणले हेरिरहेको छन्, के लाग्छ बुवा तपाईँलाई?
मलाई के लाग्छ भन्नुहुन्छ भने केपी ओलीज्यूले पहिलो आफू प्रधानमन्त्री हुँदाखेरि जसरी रेल गुडाउने, पानी जहाज गुडाउने, ग्यास चुलोभित्र हालिदिने भनेर टुक्का उखान हालेर भोट तान्ने काम गर्नुभयो पहिलापटक। बालनले त बोल्नुहुन्न, अनि जति काम गर्ने हो त्यति मात्रै गर्नुहुन्छ। ओलीजी र बालनको त आकाश पत्तालको फरक छ यतातिर। अर्कोतिर ओलीजीहरू अहिलेसम्म 2048 सालबाट अहिलेसम्म यो देशैभरि भनौँ, ओली मात्रै नभएर ओली एमालेका, काङ्ग्रेसको देउवा, माओवादीको प्रचण्ड, 2048 सालबाट अहिले 80-81सम्म उहाँहरूले गरेको काम जनता खुसी हुने लायकको काम के छ भन्नुहोस् त पत्रकार तपाईँ? के पनि छैन, केही पनि छैन त भन्न नमिल्ला। तर समय अनुसार 21औँ 22औँ शताब्दी अनुसार नेपाल जस्तो धनी देश उहाँहरूले सुशासन पनि ठिक गर्नु भएन, निष्पक्ष गर्नु भएन, गर्नु भएको छैन, मलाई मात्र होइन जनतालाई थाहा छ। र अहिले आएर गोपी हमाल, बालन शाह, हर्क साम्पाङ यिनी राम्रो काम गर्न लागे, यिनले राम्रो काम गरे भने अब चाहिँ हामी डाउन हुने भयौँ। कसरी बालन शाहलाई हामीले यसको समर्थकलाई र यसलाई हामीले जसरी पनि फसाउन सक्ने, जसरी पनि थिच्न सक्यौँ भने भ्रष्टाचार गर्न पाउँछौँ भनेर बालन शाहमाथि ओलीजी अगाडि सर्नुभएको छ। ओलीजीले गल्ती गर्दै हुनुहुन्छ, बालनको समर्थक देशैभरि फिचिसक्यो। ओलीजी अब अझै पनि पहिला बालनलाई छेर्नुभयो त अब सुध्रिनुपर्छ ओलीजी, होइन नसुध्रेर ओलीजीले बालनलाई दमन गर्दै जाने हो भने ओलीजीको अब उड्ने बेला कमिलाको प्वाख आएको हो। अब ओलीजीको खटको गौरव भन्छ, गौरव आउँदैछ, किनभने जनताले छोड्दैछ उहाँलाई। उहाँले यो कुरो बालनलाई छेड्न भएन। यो धरहरा अहिले के गर्दै हुनुहुन्छ उहाँले? धरहरा केन्द्रको अधिकारमा जानुपर्छ भनेर छलफल गर्न लागेको छन्। धरहरा केन्द्रको अधिकारमा जानुपर्छ भने स्थानीय मेयर, पालिकाका मेयरहरू सबलाई हटाइदिने नि त, किन राख्ने तिन तहको सरकार? होइन भने यो महानगरभित्रको आम्दानी अथवा जे पनि हुन्छ अथवा विकास बालनले गर्न पाउनुपर्छ भन्ने मेरो धारणा हो।
धरहरा चाहिँ अहिले स्थानीय सरकारलाई भन्दा पनि केन्द्र सरकारकै मातहतमा सञ्चालन।
हाम्रो माथत जानुपर्छ भने उहाँको छ। अनि आएर उहाँको माथतमा जानुपर्छ भने अथवा प्रतिशतको हिसाबभरि मैले साह्रै कुरो बुझेर आएको छु, भएको आम्दानीबाट जति हाम्रो कर उठ्छ देशैभरिमा, करबट्टीबाट 50% सङ्घको, 25% प्रदेशको, अनि आएर होइन 50% 100% सङ्घको रहेछ, 50% प्रदेशको, 25% स्थानीय सरकारको हुँदो रहेछ। हामीले कानुन पल्टाएर हेर्दैछौँ। अथवा कानुनी रूपले देशैभरिको कुराले धरहरामा भएको आम्दानी हुन्छ भने त्यसलाई प्रतिशतको आधारमा लिन पाउनुहुन्छ, होइन भने न्यु रोडमा बालनले राम्रो काम गरेकोमा पार्टीका झोलेहरूलाई उठाएर त्यो रेलिङ काटेर यहाँ बालनलाई मैले डाउन गर्छु भन्ने कुरो गर्न लाग्नुभयो भने बालन डाउन होइन, एमालेको 80को 84को चुनावमा एमाले र काङ्ग्रेसको पार्टी नै सकिन्छ। हामी स्वतन्त्र ल्याएर हामी संसद पनि स्थानीय प्रतिनिधि पनि हामी बहुमत ल्याएर हामी 84मा हामी सरकारै बनाउँछौँ भन्ने हाम्रो त्यो इच्छा छ।
तपाईँ फेरि पूर्व एमाले होइन, मदनको पालाको एमाले,
पूर्व एमाले हो नि, पूर्व एमाले हो। मैले त जहाँ पनि म सत्य बोल्ने मान्छे हो। तर हामीले त मदन ठिक थिए, हामी एमाले थियौँ। अनि ओलीजी र माधवजीहरूले र प्रचण्डजीले बहुमतको सरकार जनताले दिएर पनि बिचमा फुटे भत्काए। अनि आएर ओलीजीले संसद विघटन गर्नुभयो। ओलीजीले किन जनता अगाडि अनुहार देखाउन सक्ने क्षमता पनि छैन उहाँको। यति लाज मान्ने मान्छे हो भने न लाज पचाउ हुने नि ओलीजीहरू र देउबाजी। अर्को प्रसङ्ग भनिदिउँ म, टुँडी खेलमा साधारण नारा लाउन पाउँछ नि प्रजातान्त्रिक युगमा, अनि आएर साधारण नारा लायो भनेर छानी छानी विदेश जाने केटाहरूलाई ल्याएर अनि धरोट राखेर सार्वजनिक मुद्दा लगाएर अनि जनतालाई थिच्छु भन्ने विचार राख्नुभएको छ। विस्फोट हुन्छ। अनि आएर अस्ति के अरे संविधान दिवसको दिन एकजना केटाले कुटाइ खाएको छ बालनको भेस्ट लगाएको मान्छेले। उहाँहरूले हामीले गऱ्यौँ भन्नुभएको होला, एकजना केटाले कुटाइ खायो, यहाँ लाखौँजना केटाहरू आवेशमा आइराखेका छन्। ओलीजीले बुझ्नुपर्छ, सुध्रिनुपर्छ। अझै पनि मेरो भनाइ यही हो।
यतिको त पञ्चायतमा पनि थिएन होला सम्भवतः, होइन?
थिएन पञ्चायतमा कहाँ थियो त, राणा शासनभन्दा माथि गयो यो हुने शासन। अब प्रजातन्त्र भनेका छन् एकातिर, एकातिर मेयरको भेस्ट लगाएर आयो बाबा बाबा, अथवा मेयर त राम्रो छ, नराम्रै मान्छेको भेस्ट लगाएर आए पनि, नराम्रै कम्पनीको भेस्ट लगाएर आए पनि त्यो आफ्नो वर्ष अलि आफ्नो संविधान बनाउँदाखेरि अथवा चाहिँ टुनी खेलमा हेर्न पाउनुपर्छ नि। अथवा कम्पनीले भर्सार गरी कमायो होला, भर्सार गरी छाप्यो होला, लाउने मान्छेको दोष हुन्छ र भने लाउने मान्छेको दोष थिएन।
मुख्य कारण चाहिँ के हुनसक्छ यो अब नयाँ आएको पार्टी अथवा भनौँ नयाँ आएका व्यक्तिहरूले चाहिँ भोलि आफ्नो ठाउँ ओगट्ला, खाइपाई आएको खोस्लान् भन्ने डर हो यो पुरानो पार्टी र यो होइन पुराना नेताहरूलाई?
त्यो मात्रै होइन, माथिबाट तल वडासम्म सेटिङ मिलाएर विभिन्न बजेटहरूमा विभिन्न योजनाहरूमा 1 लाखको बजेट आयो भने 50 लाखको, अरे 1 करोडको बजेट आयो भने 50 लाखको जनताले काम गर्ने हल्का मेडेल हालेर 50 लाखलाई तलको प्रतिनिधि र माथिको प्रतिनिधि मिलेर त्यो खाँदा रहेछन्। अहिले बालन आएर सबै बजेटमा लगाउन थाले, सुन्नुहोस् राम्रोसँग, बजेटमा लगाउन थाले। अब उनीहरूलाई यो अहिलेका नेपाली काङ्ग्रेस र एमालेहरूलाई के भयो भने, हे बाबा हामीले त कमाइ गरिराखेका थियौँ, हाम्रा प्रतिनिधि छानेको प्रतिनिधिले हामीलाई पनि बजेट पठाइराखेका थिए, यो बालन आएदेखि त हाम्रो त मुखै बन्द हुने भयो भनेर यिनीहरू आवेशमा आइरहेका छन्। मुख बन्द भयो भनेर यिनीलाई अब कमाउने भाँडो गयो भनेर आवेशमा आएका हुन्।
तपाईँलाई चाहिँ अब कम्तीमा पनि उदाउँदो शक्ति भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, हर्कप्रति चाहिँ त्यो विश्वास छ होइन? अब यो पुरानो राजनीतिक दल र पुराना नेताहरूले चाहिँ लगभग गर्दैनन्, यी ठगी खान लुटी खानै आएको हो भन्ने हिसाबले तपाईँ प्रस्तुत भइराख्नु भएको छ यो वृद्ध उमेरमा, होइन? फेरि उमेर भनिदिनुहोस् त एकचोटि।
उमेर मेरो 75 अहिले। जुन प्रसङ्ग हजुरले भन्नुभयो नि, एमाले र काङ्ग्रेस र माओवादीबाट मुसा मरेनन्, झिँगा पनि मरेनन्, अब मर्दैनन्। अब नेपाली जनताको आशा भनेको प्योर आशा हर्क र बालन गोपी हमालमा, अनि त्यसको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्देन पनि अगाडि आउँछ। अब मैले बुझेअनुसार जनता चाहिँ केही नयाँ फल चाख्न खोजिरहेका छन्, केही रविको ग्रुप सिट आउँछ। हाम्रो यो बालन र हर्क र प्योर गोपी हमाल तिनवटा प्योर हुने नि, यिनको पनि केही सिट आउँछ। गरेपछि पुरानोलाई हामी माइनसै गराउँछौँ, डराएर होइन, एकदमसँग जनता आवेशमा छ। म एउटाले भनेर होइन, जनताले पुरानालाई मत दिँदैनन्, उनका झोला बोक्ने बाहेक अरूले मत दिँदैनन्। अब हामी फेरबदल ल्याउँछौँ ल्याउँछौँ भन्ने म 75 वर्ष बुढाको प्रत्येक ठाउँमा जाने र प्रत्येक ठाउँमा जनजागरण अभियान चाहिँ मैले गर्छु, गर्नुपर्छ, मैले मेरो कर्तव्य हो।
गर्दै हुनुहुन्छ पनि।
म नेपाली आमाको छोरा हो।
तर यी नयाँ भनिएकाहरू चाहिँ किन मिलेर सँगै एउटै होइन मुठी बनेर किन आउन सक्दैनन्? एकअर्कामै त्यो खालको टिका टिप्पणी वाद विवाद जस्तो देखिन्छ कि?
एकदम मिठो प्रश्न गर्नुभयो। अब उहाँहरूको पनि बुद्धि पलाउँदैछ, माथिबाट बढी दमन पीडा सहँदैछन् बालन हर्क रविले। अब उहाँहरूको नि बुद्धि पुलाउँछ। एउटै पार्टीमा नहिँडे पनि चुनावी महलमा तालमेल मिलाएर लड्छन्, हामी मिलाउँछौँ त्यो कुरो, यसरी जानुपर्छ भनेर। मसँग त धेरै कुराहरू छन्। सकभर राष्ट्रिय स्वतन्त्र पार्टी र बालन स्वतन्त्रहरू हर्कहरू त मिल्न नै पर्छ। प्रजातन्त्र पार्टी चाहिँ छुट्टै चिन्ह उनी छुट्टै लड्छन्। यताको ग्रुप र उताको ग्रुपले तालमेल मिलाएर ज्ञानेन्द्र शाही, बालन शाह, अलिकति मैले अडिलो ठकुरी देखाएको छु है, फेरि म ठकुरी भएर ठकुरीको प्रशंसा गरेँ होइन। केन्द्रभित्र आज पनि ज्ञानेन्द्र शाही बोल्नु भएको थियो एकदम कडाइका साथ, कार्यकारिणी प्रधानमन्त्री हुनपर्छ, संवैधानिक राज संस्था हुनुपर्छ, हिन्दू देश कायम हुनुपर्छ भनेर ज्ञानेन्द्र शाहीको आज युट्युब पनि फेरि ज्ञानेन्द्र शाही उहाँ कडा बोलिरहेका छन्। यहाँ बालन शाहले एकदमै राम्रो ढङ्गले काम गरिरहेका छन्। त्यसमा रवि साथी जातलाई बाहुन भयो भने पनि उहाँले पनि बुझ्नुपर्छ, बाहुनहरूले चिल्ला त हुँदो रहेछन्, म त प्रश्न बोल्ने मान्छे हो। फेरि रविजीले पनि बुझ्नु पऱ्यो है, अरू बाहुनको जस्तो चिल्लो दैचुरे कुरा गर्नुभयो भने रविजीलाई पनि मैले फेरि म अहिले पक्ष गरी बोलेँ, गलत कुरोमा विपक्षी बोल्ने मान्छे हुन्, रविको नजिकको मान्छे पनि हो म। बरु बालनसँग मेरो भेटघाट छैन, रविसँग मैले हातै मिलाएको मान्छे हुँ। तर रवि अलिकति अडानमा नभएको हुनाले म रविमाथि अलिक असन्तोष छु। बालन र हर्कमाथि म एकदम सन्तोष छु क्या, अडानवाला मान्छे चाहियो नि त हामीलाई। ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालन शाह, गोपी हमाल, हामीलाई अडानवाला मान्छे चाहियो।
रविले चाहिँ कहाँ अडान छोडे, तपाईँलाई कहाँ गुनासो?
अलिकति सबै कुरा नभनौँ, भन्नु पनि पर्छ। अडान उहाँले अहिले त अलिकति आउनु भएको छ, तर उहाँ चाहिँ अलिकति नबोलेर अड्डेर काम पनि गर्नुभएको छ। बालनले, हर्कले पनि त्यसै गर्नुभएको छ। उहाँ अलि मलाई लाग्छ अहिले म सबै कुरा भन्दैन, उहाँबाट अलिकति पार्टी जति आशा थियो जनताको त्यति आशाको निराशा हुन थालेको छ। म त धेरै बुझ्ने मान्छे हो त, आफै छिनेर फुल लाउँदैन म। उहाँ सुध्रेर बालन ग्रुपसँग, बालन शाह, हर्क साम्पाङ, गोपी हमालसँग मिटिङ बसेर सुध्रेर सुधारेर जानुपर्छ यति पुरानो पार्टीलाई माइनस गर्ने भने।
भनेको रासपाप्रति जुन खालको एउटा अपेक्षा थियो त्यो चाहिँ अलिक घट्दै गएको हो बुवा?
अब मलाई हेर्नुहोस्, म दिनमा कमसेकम 25 जनासँग म बहस छलफल गर्ने मान्छे, म मदन पार्कमै हुन्छु, माइतीघरमा मण्डलमै हुन्छु। जो पहिले आशा पार्टी खोलेको 6-7 महिनामा जो 20 सिट जनताले दिएका थिए, जो जनताको आकाङ्क्षा थियो, त्यो आकाङ्क्षा पछि आएर रवि अलिकति गृहमन्त्री रोज्दाखेरि पनि त्यहाँबाट अलिकति आएर भन्नै पर्ने हुन्छ। अनि 25वटा फाइल मैले खोल्छु, जीबी राईलाई म तल आएर यहाँ ढ्याक्कै ल्याउँछु भनेर उहाँ कराइदिनु भयो क्या। त्यो कराउँदाखेरि विपक्षले त सोझै भने, सत्तापक्षहरू आफ्नै सपोर्टका मान्छेहरूले पनि चुप लागेर काम गर्नु पर्थ्यो नि, हल्ला मार्दै गर्नुभयो। अझ के अरे जीबी राईलाई भाग भने जस्तो भयो भन्ने यहाँ आफ्नै मान्छेहरूलाई पनि त्यो परिरहेको छ, त्यस्तो भइरहेछ क्या।
लोकेसन।
त्यसरी अलिकति विचार गर्नुपर्छ, विचार पुर्याउनुपर्छ।
तपाईँको सुझाव चाहिँ के छ त आजको दिनमा रवि लामिछानेलाई?
रवि लामिछाने, बालन शाह र हर्क साम्पाङ र गोपी हमालसँग छलफल गर्ने, एकीकृत गर्ने, मिलेर जानेतिर लाग्नुपर्छ। रविजीभित्र मान्छे छन् नि, फेरि ढकालजी हुनुहुन्छ, के ढकाल हो त्यो, मुकुन्द ढकाललाई त निकाल्यो उनीहरूले,
हरि ढकाल,
हरि ढकाल भयो। त्यसपछि विद्वान छिन् सुविधा गौतम, अरे सुविधा गौतम विद्वान छन्, कानुन पढेकी मान्छे, तोसीमा कार्की लगायतका एकजना झा हुनुहुन्छ, त्यहाँ छन् मान्छे,
मनिष झा, विराज भक्त श्रेष्ठ है।
विराज भक्त श्रेष्ठहरू त्यहाँ छन् मान्छे। तर हाम्रो यो ग्रुपको सभापति नै अलि लकपके मानिरहेको छु मैले। उहाँ रविजीले पार्टी पनि सङ्गठित गर्नुपर्छ, यता बालनहरू हर्कहरूसँग पनि सङ्गठित हुनुपर्छ, रविले त्यो कुरो मिलाउनुपर्छ भन्ने मेरो पुरा जिज्ञासा हो। अनि
यो वृद्ध उमेरमा, यो पाको उमेरमा पनि तपाईँ यति धेरै आशावादी हुनुहुन्छ, कम्तीमा आफ्नो लागि नभए पनि छोरा नातिको लागि चाहिँ यो देश बन्नु पर्यो भन्ने तपाईँको त्यो आशा अपेक्षा होइन त बुवा?
ए बाबु, पत्रकार बाबु, हामी त नेपाल आमाको छोरा हो नि।
यसरी बुझौँ।
हाम्रा छोराहरूको त दुईटा छोराको त कम्पनी छन् काठमाडौँमा, सुनिरहेको छु, आफ्नै गाडी छन्। अनि आएर म सुबामा बसेर बुवा किन दुःख पाउनुहुन्छ भन्छ नि त छोराहरूले। नेपाल आमाको छोरा हो हामी, यो नेपाल देश खराब भइसक्यो, नेपाल भ्रष्ट भइसक्यो, नेपाल भ्रष्ट गर्नुभयो उहाँहरूले। कसले गर्नुभयो भनेपछि बाहुन नेताजीहरूले धर्म पनि नाश गर्नुभयो, कर्म नाश गर्नुभयो, उद्योग धन्दा नाश गर्नुभयो, धेरै छन् नि कुराहरू, देउबाजी, ओलीजी, प्रचण्डजीहरूले अनि सबै नाश गर्नुभयो नि त।
हामी नउठेर, हामी नेपालीको छोरा नउठेर को उठ्दिने हाम्रो लागि?
तपाईँले अघि भन्नुभयो नि बाहुन नेताहरूले चाहिँ देश सक्यो भनेर, यो बाहुन भएकै कारण हो कि जातित्व फेरि जोड्नुभयो?
धर्म पनि सक्यो यिनले त।
तपाईँ पनि अब बाहुनमै पर्नुहुन्छ।
हामी ठकुरी छेत्रीमा पऱ्यौँ, तर म बाहुन छेत्री नेवार अनि गुरुङ मगरलाई विश्लेषण गर्ने मान्छे होइन म। उहाँहरूको कामले भन्दा त उहाँहरूलाई हामीले पुज्ने अरे बाहुन भन्ने, ब्राह्मण भन्ने, सुन्नुहोस् ब्राह्मण भन्ने। अनि वैदिक सनातन धर्म संस्कार संस्कृति हिन्दू धर्मलाई धर्मनिरपेक्षता बनाउनु पर्छ भन्ने यिनी बाहुन हुन्। यिनलाई बाहुन किन पुज्नु, यिनलाई नपुज्नुहोस् भन्छु म त। मैले डाइरेक्ट भन्छु अरू बाहुनहरूलाई, तपाईँहरूको खुट्टा हामी पुज्दैन अब, किनभने तपाईँ आफै क्रिस्चियन हुनुहुन्छ, त्यही बाहुनहरू क्रिस्चियन छ, कति पास्टर छन् हेर्नुहोस्।
ठिक छ, यो जातित्व र यो धार्मिक कुराहरू भन्दा पनि राजनीतिक विषय नै जोडौँ है। जस्तो यो पछिल्लो समय राजावादी होइन जुन दल अथवा भनौँ राजावादी नेता कार्यकर्ताले चाहिँ राजा आउँछन्, अब राजा ल्याउनुपर्छ भनेर लागि परेका छन् नि, तपाईँलाई चाहिँ के लाग्छ त्यो राजाको बेला ठिक थियो कि अहिलेको यो व्यवस्था परिवर्तन भएर राष्ट्रपति प्रणाली अथवा भनौँ होइन यो गणतन्त्र ठिक छ, के लाग्छ बुवा?
बाबु म आफै राजा आउनुपर्छ भन्ने एक वर्षदेखि माइतीघर मण्डलामा बसेको मान्छे आउनुपर्छ भन्ने होइन कि मतलब राजा हामी ल्याउनुपर्छ। कसरी ल्याउने? त्यहाँ पनि मैले उहाँहरूलाई प्रवक्ताहरूलाई सिकाएँ कि राजा कसरी ल्याउने भनेपछि 47 साल संविधान हाम्रो अभियान बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था कार्यकारिणी जनताले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने, अनि आएर राजा चाहिँदो रहेछ क्या हजुरको। किनभने राजा भनेको व्याख्या नगरेर बोल्न मिल्दैन। राजा भनेको राजा किन चाहिन्छ हामीले भन्यौँ भने पारस अब राजा हुन सक्दैनन्, त्यो हामी मान्दैनौँ पनि। ज्ञानेन्द्र पनि बुढा भइसके। यति जनताले प्रधानमन्त्री चुन्ने कार्यकारिणी, हिमानीका छोरालाई राज संस्था उनको पुर्ख्यौली पृथ्वीनारायण शाहबाट योगदान छ। हामीले मेरो आकाङ्क्षा अनुसार त 84को चुनावमा प्रदेश खारिज गर्ने, 72 संविधान खारिज गर्ने, 47 साल संविधानलाई परिमार्जित गर्ने, कार्यकारिणी प्रधानमन्त्री चुन्ने, संवैधानिक राज संस्था राख्ने, मेरो मात्र होइन पुरै जनताको आकाङ्क्षा छ त्यो।
ए संविधान नै हटाउने 72 सालको
अनि 72को संविधान त हटाउनै पर्छ कि, किनभने धर्मनिरपेक्षता राख्नुभयो क्या उहाँहरूले। यो भनेको हिन्दू राष्ट्र हो। म त कुरा सबै मलाई आउँछ, सबै मैले बुझ्छु क्या,
होइन, संशोधनसम्म त ठिकै होला, यो विषय त उठिरहेछ, तर संविधान नै हटाउने भन्दा त भोलि फेरि तपाईँलाई गाह्रो पर्ला नि।
गाह्रो पर्दैन। तर संविधानलाई संशोधन गर्दा पनि हुन्छ। किन हुन्छ भने प्रदेश खारिज गर्ने, जनताले, तपाईँ ठिक भन्दै हुनुहुन्छ, प्रदेश खारिज गर्ने त्यो संविधानबाट कार्यकारिणी प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्ने, संवैधानिक राज संस्था राख्ने, दलको राष्ट्रपति र दलको प्रधानमन्त्रीबाट यो देशमा कहिले पनि विकास हुँदैन, पक्षपात मात्रै हुन्छ। मैले मात्र
किन भन्नु त, किन जनताले चुनेर पठाएका जनताका प्रतिनिधिले त झन् जनताको हितमा काम गर्ने होइन र?
बाबु तपाईँले प्रश्न राम्रो सोध्नुहुन्छ, मेरो उत्तर मैले त न्यायपालिकामा पनि हेरिरहेको छु, कार्यपालिकामा हेरिरहेको छु, प्रशासनमा हेरिरहेको छु, कहीँ पनि निष्पक्षता भएको छैन। अदालतमा जसको सरकार भयो उसकै न्यायाधीश राख्छ, पुलिस फोर्समा जसको सरकार छ उसको आइजिबी राख्छ, मलाई कति कुरा छन् सर। अनि फेरि आर्मीमा पनि जसको सरकार छ उसको सेनापति राख्छ। सेनापति पार्टीले राख्ने होइन क्या, त्यहीँ भित्रबाट डिग्री प्राप्त गर्दै के अरे तालिम प्राप्त गर्दै गर्दै नम्बर बाई प्रधान सेनापति हुनुपर्छ क्या आर्मीतिर। पुलिसतिर फेरि अब रिटायर आइजिबी रिटायर भयो भने नेताजीले मान्छे लगेर हाल्ने होइन क्या।
सक्षम व्यक्ति भन्दा पनि दलका प्रतिनिधिले ठाउँ ओगटे, यसरी बुझौँ होइन?
आउँदैछु म, दलकै मान्छेलाई लगेर राखिदिन्छन् क्या। अब पुलिस फोर्समा आइजिबी बनाउँदाखेरि पहिलो आइजिबी रिटायर हुने हो भने त्यस पछाडिको डिआइजी कुन चाहिँ सही मान्छे छ त भनेर त्यहीँबाट छनौट गरी त्यही पुलिस फोर्सबाटै भर्ना गर्नुपर्छ क्या। यहाँ त पुलिस फोर्समा आइजिबी पार्टीले राख्छ, प्रधान सेनापति पार्टीले राख्छ, प्रधान न्यायाधीश पार्टीले राख्छ। त्यो भएको हुनाले कसरी जनप्रतिनिधि भन्नुहुन्छ तपाईँ? यिनी त भ्रष्टाचारी हुन्, किन भन्नुहुन्छ? म किन
त्यो त राजाको बेलामा पनि त टिका लाउने सिस्टम थियो होइन र?
त्यो यस्तो हुन्छ क्या बाबु, टिका लाउने सिस्टम त राजाकै पालको हो। अहिले पनि जो टिका लगाउँछौँ नि हामी,
अहिले दलका नेताले लाउँछन्, त्यति बेला राजाले लाउँथ्यो।
त्यो कुरो के हो भन्नुहुन्छ भने अब यो राष्ट्रमा राष्ट्रपति र प्रधानमन्त्री काम चलाउनलाई हुनुपर्छ, देश चलाउनलाई कुनै देशमा पनि छ कि हुनुपर्छ। त्यो नभएर कानुनै बनाउने मान्छे भएन, राजा नै प्रधानमन्त्री नै भएन भने सारा आतङ्क हुन्छ, देश तहसनहस हुन्छ। त्यो चाहिन्छ। उहाँहरूलाई राजाको ठाउँमा हामीले टिका लाउनुपर्छ। टिका मात्रै थाप्ने कि कुर्सी मात्रै ओगट्ने कि विकास पनि गर्ने, न्याय पनि दिने, निष्पक्ष पनि गर्ने। निष्पक्षता हुनु पऱ्यो त। निष्पक्ष देख्नुहुन्छ कहीँ? छैन। अब काङ्ग्रेस अहिले एमालेको सरकार छ, विपक्षीको रविलाई बिना मतलबै हामी जेल हाल्छौँ भन्छ। हो, कानुन अनुसार जेल हाल्ने हो, त्यहाँ कानुन अनुसार र बिगो अनुसार प्रमाण अनुसार, अनि मुखले जेल हाल्ने दबाएर बल जबरजस्तीले। यस्ता खालका हाम्रा सङ्घमा र केन्द्रमा यस्ता खालका नेताहरू
यो सरकारसँग चाहिँ केही अपेक्षा छैन बुवा तपाईँलाई?
कुरै नगर्नुहोस्। मलाई मात्र होइन, 3 करोड जनता मध्येमा त्यही पार्टीका झोला बोक्ने र देउबा र ओलीका खुट्टा मल्नेको आशा होला, अरू कुनै जनताको आशा अब ओली र देउबा यो ठाउँमा विकास हुन्छ भन्ने त निराशै निराशा छ, आशा छैन।
झोला त एक समय तपाईँले पनि बोक्नु भएछ।
म झोला त बोक्दैन थिएँ। म के हो भने म झोला बोक्ने मान्छे होइन, म कसै खुट्टा त मल्दै मल्दिनँ। भोट चाहिँ मैले एमाले एकपटक दिए हो मदन हुँदाखेरि। अब पछिको भोट कामै लाग्दैन, किन दिनु? अब भोटिङ बालनलाई गरिन्छ। बालनलाई भोट दिएर यो देशैभरि स्वतन्त्र मान्छे ल्याएर, अरे प्रतिनिधि ल्याएर बालनलाई प्रधानमन्त्री यो देशको बनाएर सबै साथीको सहमतिबाट अनि मात्रै मृत्यु होस् यो नेपाल आमाले अनि मात्रै लैजाउन् मलाई भनेको छु मैले त। मेरो त भनाइ थियो।
भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा गयो भने त हो, फेरि गएन र यही प्रणालीबाट त बालेन शाहले पार्टी खोल्लान् नखोल्लान्, पार्टी खोले पनि बहुमत आउला नआउला, त्यो त सपना जस्तै छ नि त होइन?
तपाईँको जिज्ञासा मसँग यस्तो प्रश्न धेरैले राख्छन्। अब ठुला पार्टीहरू बलिया छन्, पैसा छ यिनीसँग, यिनका सङ्गठन छ भन्छन् क्या। अब यिनी ठुला पार्टीहरू गाउँमा पैसा बाँड्न र गाउँमा प्रचार गर्न जान सक्ने स्थिति छैन। अब जो ठाउँमा गयो त्यहीँ लगेर यिनलाई। मसँग त धेरै धेरै परामर्श हुन्छ, धेरै छलफल हुन्छ मसँग। त्यो एकछिन त्यहाँ हामी बलिया छौँ भने मात्र आउने चुनावमा हेर्नु होला, म तपाईँलाई यहीँनिर भने काङ्ग्रेस र एमाले कहीँ प्रचार गर्न गयो भने हेर्नु होला के दशा हुन्छ।
जनता सचेत भइसकेको हो अब, यो मासु रक्सीमा बिक्ने छैनन् अब।
सचेत भइसकेको छ, सचेत भइसक्यो। बुढापाटी मासु रक्सीमा बिक्न खोज्छन्। अब यसको उदाहरण म तपाईँलाई दिन्छु। म जस्ता बुढाहरू त मासु र रक्सी र दुई चार पनि चाहिँदैन, मासु रक्सी खुवाइदिने, 500 रुपियाँ गोजीमा हालिदिएपछि भोट हाल्छन् बुढा मान्छेले। आफ्ना बुवा र आमालाई सचेत कसले गराउँछ भन्नुहुन्छ भने म तपाईँहरूलाई पत्रकारहरूलाई पनि मेरो जिज्ञासा के हो भने नेपालको छोरा सबै खाडी राष्ट्र छ, निम्न वर्गको, पुँजीपति वर्गको, जापान, अमेरिका, अस्ट्रेलिया छ। उहाँबाट आउँछ दबाब बुवा आमालाई, खबरदार बुवा आमा, अब एमाले र काङ्ग्रेस माओवादीलाई भोट हाल्नुभयो भने तपाईँ आफ्नै हिसाबले गरी खानुहोस्, त्यही पार्टीले तपाईँहरूलाई खानपिन दियोस्, त्यसले सेवा गरोस्, हामी दिन्नु छ। प्रत्येक ठाउँबाट आउँछ यो कुरा, विचार राख्नु होला। तपाईँ झन् पत्रकारै हो, मैले त कतिलाई सम्झाइ पनि रहेको छु, मैले सम्झाउनु पर्दैन, आफै सम्झिरहेको छ नि त।
यो देशको हालत यस्तो छ होइन, तपाईँले अघि भन्नुभयो नि, अब गरिबका छोराछोरी खाडीमा, अलिकति आर्थिक सम्पन्न छन् भने त्यही अनुसारको युरोप अमेरिका, देश चाहिँ लगभग खाली भइसकेको छ होइन।
खाडीमा
अनि सुखी नेपाली समृद्ध नेपाल, कति राम्रो नारा छ है।
अब हजुरले भनेको छ त सुखी नेपाली समृद्ध नेपाल भनेर ओलीजीले बोल्न लाज पनि किन मान्नुहुन्न भने मैले त पहिला पटक जो नारा थियो त्यो पुर्याउन सक्नु भएन। अहिले आएर सुखी नेपाली समृद्ध नेपाल, गरिबको छोराभरि खाडी, अलिकति राम्रो डक्टर बनाएको इन्जिनियर बनायो भने छोरा चाहिँ विदेश, अस्ट्रेलिया, युरोप, अमेरिका। अनि ओलीजीले बोल्ने पनि मुख बुझ्नुपर्ने क्या, अब त त्यो नबोल्दा हुन्थ्यो भन्छ, म त आफै लाज मान्नुपर्ने हो क्या त्यस्ता कुरामा। बरु गरिसकेपछि बालनलाई नछुने, हर्कलाई नछुने, बरु अब पनि राम्रो काम गर्ने क्या, राम्ररी हाल्नुलाई कुरो। एमालेका कार्यकर्ताहरू बालनको फोटो लगाएको मान्छेलाई कुट्न आउने होइन कि कुटेर तल पर्ला भन्ने नठाने हुन्छ उहाँहरूले। बरु पहिला जति गल्ती गरेको भए पनि अब आएर सुशासन, न्यायालय, विकासमा राम्रो काम गरेपछि बरु थोरथार अलिअलि दुई चार सिट आउला।
हामी दममा, हाम्रो दममा छ भनेर हिटलर बन्न खोजेपछि गाउँ गाउँबाट लट्ठीले चार्छन्, चुनावमा जान दिँदैनन्। हेर्नु, यो कुरो पक्का मान्नु होला। मैले त यति बुझिसकेको छु, आवेशमा छ जनताहरू।
तपाईँ 75 वर्षको बुवाले त यो कुरा बुझ्नुभयो भने अब युवा जमातले त नबुझ्ने कुरा भएन।
अब मेरो त कुरो छुट्टै हो बाबु, म आफै छिनेर फुल लाउँदैन। म जान्ने भएदेखि म निष्पक्ष, म देशप्रेमी मान्छे हो। म जस्तो बुढा त लगभग 100मा 2टा पनि ननिक्लेलान् भन्ने ठान्छु। तर युवाहरूले त प्रत्येकले बुझिसक्यो त बाबा, अर्काको देशमा गएर झुकेर राम्रो काम राम्रो तलब भूमिकाले पाउँछ, उही पनि तल्लो स्तरको तलब खाएर पनि दम्काइ माग्नुपर्छ। त्यसरी पीडा खाएर काम गरेका केटाकेटीले नबुझ्ने भन्ने कुरो हुन्छ। कति पीडा छ। अब उनी केटाहरूले बुवा आमालाई यो एमाले र काङ्ग्रेसले रक्सी र मासु खुवाउन गयो भने त्यो राम्ररी बुझ्नुपर्छ उहाँहरूले। हामीलाई भ्रष्टाचार गरिने ठग्या पैसा त्यहाँ रक्सी मासु खुवाउन जाने हो भने त्यो रक्सी मासु खुवाउने पैसा पनि जान्छ, लट्ठी पनि खाइन्छ।
जस्तो नि बुवा, यो केही समय अगाडि, अहिले त अब त्यो छैन, सरकारबाटै भनौँ अथवा भनौँ प्रधानमन्त्रीबाट चाहिँ उपसभामुखलाई हटाउने विषयको जुन चर्चा थियो नि, यो संवैधानिक परिषदको सदस्य भएको हिसाबले संवैधानिक पदहरूको पूर्ति गर्ने बेलामा चाहिँ आफू अनुकूल नहोला कि भन्ने हिसाबले चाहिँ त्यसरी हटाउन लागि भन्ने पनि चर्चा भयो। तर सरकारले चाहिँ अब उनले चाहिँ होइन मानव तस्करको काम गरेको आरोप पनि लगाएको थियो। तपाईँलाई चाहिँ के लाग्छ बुवा?
मलाई त सोझै लाग्छ नि, उपसभामुख सोझी मान्छे, एक त जनजातिबाट आएकी, अर्को कुरो उनी यति बच्चाहरूलाई सेवै सेवा दिएर आएकी मान्छे, अहिले आएर संवैधानिक परिषदका आफआफ अफिसमा संवैधानिक परिषदका हाकिमहरूलाई भर्ना गर्दाखेरि काङ्ग्रेस र एमालेमा बहुमत पुग्दैन। हाम्रो इन्द्रा राणालाई निकालेपछि त्यहाँ आफ्नो मान्छे हालेपछि बहुमत पुग्छ। अनि न्यायाधीश आफूले भनेको पठाउने, डाक्टर पनि आफूले भनेको पठाउने, इन्जिनियर पनि रोड विभागमा आफूले भनेको पठाउने भनेर सोझी मान्छेलाई बिचरा सानो कुरालाई 19 महिना अगाडिको कुरो ल्याएर निकाल्न खोज्नु भएको, त्यो सफल भयो। रविको बारेमा पनि त्यस्तै हुन्छ। जस्तो इन्द्रा राणालाई उल्टो आरोप लगाएर गर्न खोज्नुभयो नि त,
जस्तो उनले त्यो सिफारिस जुन हुन्छ नि दूतावासमा लेखेको, त्यो त प्रमाणसहित बाहिर आएको थियो, उनले गर्न मिल्थ्यो त्यस्तो?
ओइ बाबा होइन, त्यो प्रमाण होइन, उहाँले आफै भनिसक्नुभयो मैले त्यति कुरा बुझेन, म त्यो 2 नम्बरी धन्दा त म मानव बेचबिखनवाला त म हुँदै होइन, यो मेरो गल्ती भयो, यो पत्र त मैले लेखेकै हुँ भन्नुभयो उहाँले। त्यो भनिसक्नुभयो 19 महिना अगाडि।
मानवीय त्रुटि हो भन्न खोज्नुभएको
होइन, यिनीहरूले लगाएको, उनले त अलिकति बुझेको मान्छे भएर उनका गाउँको मान्छेले अब तपाईँले भनेको मान्लान्, हामीलाई अमेरिका जानुपर्छ, केही कारणवश जान्थ्यो होला नि त हो नि, अनि आएर श्रम मन्त्रालयमा केही कुरा गरिदिनुहोस् भनेर उनीहरूले भनेपछि यिनी सोझो मान्छे, यिनी पत्र लेखिन् मात्रै हो। यिनी त्यो मानव बेचबिखनमा पर्नेवाले हो नि। यो एमाले काङ्ग्रेसहरू त आरोप हो त, अहिले मान्छे आफ्नो हाल्नु छ नि त, त्यो कारण मात्रै हो।
जस्तो नि बुवा, अब तपाईँ पुरानो मान्छे, पुरानो राजनीतिक दलमा पनि त केही त्यस्ता आशावादी नेताहरू त छन् होला नि होइन?
मलाई त लागेन है, म तपाईँलाई पुरै व्याख्या नै गरिदिन्छु। यदि नेपाली काङ्ग्रेसमा 88 सांसद मध्येमा देशप्रेमी अनि निष्पक्ष मान्छे भएपछि बाहिर निक्लिनुपर्छ त, खै निक्लिया त्यो 88 सांसदमा?
जस्तो गगन, विश्वप्रकाश अनि चन्द्र भण्डारीहरूप्रति आशा छ नि त काङ्ग्रेसमा पनि, एमालेमा पनि केही छन्, युवा नेता योगेश भट्टराई अरू अरू छन्।
आउँछु, म पहिला काङ्ग्रेसको भनिसक्छु। चन्द्र भण्डारी तथ्यको सत्य बोल्ने मान्छे हो म। चन्द्र भण्डारी अहिलेसम्म उनको जो व्याख्या छ एकदम राम्रो छ, देशप्रति माया गर्ने, हिन्दू धर्मप्रति पनि माया गर्ने चन्द्र भण्डारीको कुरो राम्रै सुनिरहेको छ। र विश्वप्रकाश र गगन थापाको भनाइ अनि आएर यत्रो वर्षसम्म देउपा 5-5 पटक सभापति पनि प्रधानमन्त्री पनि हुँदाखेरि उहाँहरूले देश कतातिर गइसक्यो, देउवाजीले कता लग्नुभयो भनेर त्यहीँ विद्रोह गर्न सक्नु पर्दैन। विश्वप्रकाश, त्यो चन्द्र भण्डारी, गगन थापाले तिनी पनि नपोस् भने हेर्नु। म किन भन्छु भने देशको माया भए मान्छे तिनी होइनन्। अब एमालेतिर आयो, एमालेतिर अब केपी ओली हाम्रो मित्रले त मृगौला फेरुन् नफेरुन् त्यो पनि नभनौँ, उमेरले त 72-73 वर्ष भइसक्नु भयो त। अब बुढो भएपछि जोस पनि हुँदैन, जाँगर पनि हुँदैन, मेमोरी पनि हुँदैन क्या बाबु, मेमोरी पनि कमजोर हुन्छ। एक त ओलीजीले नै सल्लाह दिनुपर्ने बाबु त्यो मेरो अगाडि आऊ न। अब हामीले गर्ने काम तिमी सम्हाल भन्नुपर्ने ओलीजीले। यति ओलीजीले भन्नुहुन्न, उहाँ चाहिँ हिटलर हो। तर एमाले भित्रका गोकुल बास्कोटा, त्यो अर्को दाङको शङ्कर पोखरेल, त्यहाँबाट योगेश भट्टराई भन्ने यो के महेश बर्तौला के के हुन् यिनीहरू, अनि त्यो अर्को फेरि महेश बस्नेत, बालनसँग औँलो ठेराउने त्यो ओलीको पक्ष ल्याएर महेश बर्तौला र योगेश भट्टराई र के महेश बस्नेतले बालनसँग लडाइँ खेल्ने खोज्छन्, भविष्य बिगारे हुन् तिनले। बालनसँग ओलीजीसँग पनि बुवा यसो भन्न मिल्दैन है, ऊ पनि स्थानीय सरकारको एउटा मेयर हो, राम्रो काम गर्छ भने गर्न दिनुपर्छ भनेको भए योगेश भट्टराई, महेश बर्तौला यिनी के रिमाल के के भन्ने छन्, इज्जत बढ्दैन थियो, भोलि जनताले राम्रो मान्दैन थियो। यिनले आफ्नो आफ्नो नैतिकतालाई पनि यिनले जनताको अगाडि लग्न जानेनन्, यिनले त हिटलरी पनि देखाएका छन्। 84मा ठुलो पार्टी एमाले काङ्ग्रेस, ठुलो पार्टी होइन, एमाले काङ्ग्रेसको धरत जफत गराउँछ जनताले। अब यहाँसम्म जनता पुगिसकेको छ।
यो एमाले नेता भीम रावल छन् नि, जो उहाँप्रति चाहिँ तपाईँको के छ व्याख्या विश्लेषण?
मेरो उहाँप्रति र यता एमालेका भीम रावल, काङ्ग्रेसका चन्द्र भण्डारी, उहाँहरूलाई पनि मैले व्यक्ति ठान्न छोडेँ क्या। अब मान्छे राम्रा हुन् उनी दुईवटा, कस्ता राम्रा भने देशको लागि मिठो बोल्ने मान्छे हुन्, राम्रै बोलिरहेको थिए है। अनि आएर त्यही भएको हुनाले ओलीजीले भीम रावललाई टिकटै दिनु भएन। अनि टिकट नदिएर पनि त्यो पार्टीभित्रै कोचेर बस्नु भएको छ भीम रावल, विकल्प छैन, भीम रावल बाहिर आउन सकिन्न, विकल्प आइसकेको थियो त। पश्चिम क्षेत्रबाट रावलजीले यति अहिले नयाँको उहाँको नीति राम्रो छ, फेरि अहिले बालनसँग बाहिर आएर बालनसँग सम्पर्क मिलाएर चुनाव लड्नु पर्दैन, त्यो भित्र किन बस्नु, त्यहाँ के छ? मैले भीम रावललाई पनि पताएन मान्छे, चन्द्र भण्डारीलाई पनि पताएन मैले। चन्द्र भण्डारी पनि बाहिर निक्लिनु पर्दैन, निक्ले हुँदैन यदि देशप्रेमी हो भने। देश छेलो छेलो भइसक्यो। अनि पार्टीको कारवाही हुन्छ अरे, पार्टीको के पो भन्छ त्यो, के लगाउने भन्छ त गाडी, के लगाउँछ भन्छ, त्यो भित्र बस्ने। मैले त चन्द्र भण्डारी र भीम रावललाई पनि मैले खास देशप्रेमी मान्छे मान्दैन, अरू त झन् फटा नै हुन्। मेरो भनाइ त्यही हो।
यो नेकपा माओवादी भित्रका चाहिँ
नेकपा माओवादीभित्रका मैले देशप्रेमी मान्छे फटा नै हुन्, जनार्दन शर्मा छिमेकी हुन्, वर्षमान गाउँकै हुन्, महराजी गाउँकै हुन्। अब यो नन्दकिशोर पनि म सँगसँगै बसेर उठे गफैला मान्छे हुन्।
कस्ता मान्छे हुन् त यी?
मध्येमा नन्दकिशोर राम्रा हुन् नि, महरा, जनार्दन, वर्षमान भन्दा ऊ राम्रा हुन्, के भने अलिकति न्यायकारी मान्छे नन्दकिशोर थियो। फेरि उनलाई राजनीति क्षेत्रबाट उपराष्ट्रपति बनाइदिएर सक्दै नन्दकिशोर चाहिँ देशप्रेमी मान्छे, न्याय सम्बन्धी मान्छे हो, अरू होइनन्।
यो सहकारी काण्डमा उनका छोरा, सुन काण्डमा।
छोराको जिम्मा त अब उनले लिनु सक्दैनन्। म तपाईँलाई के, म त हकिकत बोल्ने मान्छे हो। छोरा त अनि बाउले सम्पत्ति कमायो भने बाउ ठुलो मान्छे भयो भने छोरा अघि राजाकालबाट बिग्रेर आएका छन्, राजाका भाइबेटीले पनि बर्बादै गर्थे। म त्यो राजा नै राम्रो भन्दिनँ, म त्यसो खालको मान्छे होइन क्या। राजा वीरेन्द्र राम्रा हुन्, महेन्द्र राम्रा हुन्, अनि त्यो लगायतका राजाका भाइहरू त्यो कान्छा धीरेन्द्र के के भन्नेहरू ए भ्रष्टाचारै गरेको त्यो हामीलाई थाहा छ। अनि नन्दकिशोरको कुरा आयौँ नि, अब महराका छोरा त्यो रामबहादुर थापा बादलका छोरा, अब यो देउबाको छोरा हेर्नुहोस् कति भ्रष्ट गरिरहेका छन्, त्यो कुरा हामीले थाहा पाएको छौँ। नेताजी भएपछि छोराछोरी त अब फटा हुँदै रहेछन्, लुटेर हुँदा रहेछन्, तर नन्दकिशोर चाहिँ राम्रो।
यो वृद्ध उमेरमा मैले तपाईँको उमेर किन जोड्दैछु भने तपाईँको यो आक्रोश होइन, तपाईँको भिजन जुन तपाईँको एउटा हुन्छ नि सचेत युवामा हुनुपर्ने त्यो गुणहरू देखिराख्दाखेरि डर चाहिँ कतिको लाग्छ? अब यो देशको प्रधानमन्त्री, मन्त्री होइन, शीर्ष पार्टीका सभापतिहरूको विषयमा यसरी बोल्दाखेरि भोलि अब तपाईँलाई पनि पक्राउ होला कि बा यो उमेरमा थुनामा बस्नु पर्ला कि भन्ने चाहिँ लाग्दैन बुवा?
बाबु तपाईँ पत्रकार, तपाईँ आफै डराएर कुरा नगर्नुहोस् है, दुख्छ नमान्नुहोस् है। फेरि हामीलाई भित्रबाट हाम्रो भगवान्, भित्रको भगवान्ले बोलाउँछ क्या हामीलाई, अन्य न सुन्नुहोस्
होइन, सरकार त निरङ्कुश छ नि त। अब हेर्नुहोस् त, टी सर्ट लाउनेलाई त यहाँ पक्रेर थुनिरहेछ, तपाईँ यसरी बोल्दै गर्दाखेरि।
आउँदैछु, जस्तो बोले त्यस्तो हाल्नु होला। हामी नेपाल आमाको लागि र सत्य र तथ्यको लागि भ्रष्टाचार नगर नेता हो, न्याय देऊ नेता हो भनेर हामीले कई बार भन्दै भन्दै आउँदाखेरि र अहिले पनि भन्दाखेरि तपाईँहरू सोचिनुहोस्, बालन जस्तै काम गर्नुहोस्, कुलमान घिसिङ जस्तो काम गर्न लगाउनुहोस् तपाईँको पार्टीबाट हाल भर्ना गरेका कर्मचारीलाई, अनि त्यसरी आउनुहोस्। तपाईँहरू कुलमान जस्तालाई निकाल्ने, अँध्यारो नेपालबाट उज्यालोमा ल्याउने मान्छेलाई, अनि आफ्नो मान्छे लगेर हाल्ने पहिलापट्टि पनि गर्नुभएको, तपाईँहरू सोचिनुहोस् भनेर म भन्दैछु। अनि डराएर होइन कि उहाँहरूलाई सचेत गराएको। यदि उहाँहरूले हामीलाई गोली त हान्नै मिल्दैन, यदि हामीलाई दुर्गालाई वारन्ट भएको छ, मलाई वारन्ट भयो भने म त्यो भित्रै मेरो छलफल त्यो आइजिबीसँग मेरो बहस हुन्छ, प्रधान के भन्छ प्रधान सेनापतिसँग मेरो बहस हुन्छ, ओलीजीसँग त्यहाँ आएपछि ओलीजीसँग बहस हुन्छ, यो रमेश लेखक छ नि के भन्छ यो गृहमन्त्री, उहाँसित बहस हुन्छ त्यहीँभित्र। हामीसँग त्यो पावर छ। कस्तो पावर भने हाम्रो फटा पावर होइन, यो देश खराब भइसक्यो। तपाईँले जो सोध्नुभयो नि मिठो लाग्छ हामीलाई। यहाँ कति साथीले बाटोमा पनि भने मलाई, हाम्रै मित्रले तपाईँलाई है डर छ पनि भने। अब म तपाईँलाई यसको व्याख्या गरिदिउँ,
तर तपाईँलाई चाहिँ डर छैन होइन? अरूले देख्दा चाहिँ डर छ कि जस्तो,
आउँदैछु। अनि उहाँहरूले त्यो भनेदेखि मैले के व्याख्या गर्छु भने तपाईँहरूलाई, मैले उहाँहरूलाई भने कोठाभित्र बसेर पम्परमा हात लगाएर डिप्रेसन भएर बिमारले कोहेर मर्न त राम्रो होइन। यति देशको लागि लड्दाखेरि कोहीले आएर गोली हान्छ, कोहीले छुरी हान्छ अथवा कोहीले जेलमा लान्छ भने त्यो त वीर छोरा हो, मर्नु त पर्ने हो त एक दिन। साँच्चीकै हो, मलाई त आवेशै आउँछ क्या, बस बाँचिराख्ने हो र भने कोठाभित्र बसेर।
मर्नै परे देशकै लागि मर्ने भन्ने।
अनि हो त बाबु, अहिले आज जुन हजुरले पनि भोलि हाल्नुहुन्छ, जस्तोको तस्तै हाल्नु होला, त्यो कति नकाट्नु होला। मलाई अहिले 2 वर्ष भयो काठमाडौँ छिरेको। मेरो भिडियो हेर्ने मान्छेहरूले अस्तिको दिन वकिल यहीँ माइतीघर मण्डला पछाडि चाहिँ ऊ रहेछ, अफिस रहेछ, मेरै टोलमा वकिल रहेछन्, उनी अब टोलमै बस्दा रहेछन्। म निवाकबाट आइरहेको थिएँ, बोलाउनु भयो। पहिला बोलाउँदा त अब वकिल भने के छ, यहाँ आउनुहोस् दाइ भने गएँ। हजुर दाइ नमस्ते। नमस्ते बाबु, तपाईँको भिडियो हेरेँ, मलाई त मस्तै खुसी लाग्यो भन्नुभयो वकिल साहबले। अनि मैले फेरि के भनेँ भने, वकिल साहब म त अब ठाडो बोल्ने मान्छे, मेरो भिडियोमा केही त्रुटि छ भने वकिल साहब यहाँ यो ठाउँ त्रुटि भयो दाइ भनिदिनुहोस् न, बरु म सुधार्ला भने 100% ठिक छ भन्नुभयो वकिलले। भने अब मलाई नचिनेको मान्छेले चिन्ने भयो क्या। अनि म केही पाउँला भनेर तपाईँहरूले मैले बोलेकोमा तपाईँहरूको मिडिया अगाडि धेरै गयो, लाखौँ लाखमा गयो, केही तपाईँहरूलाई पर्फेक्ट भयो भने पनि त्यो पनि मलाई खुसी छ क्या। अनि आएर म यो पाहुनालाई कतिले भन्छ भाइरल दाई पनि भन्छ, भाइरल बुवा पनि भन्छ, भाइरल नभन है केटा, म देशको लागि बोले, म भाइरल हुनु बोलेको र भने त्यहाँ पनि तर्साउँछ। भनेपछि आज मैले दुईवटा कुरा बोल्दा त मलाई यति साथीहरूले सम्मान दिने भयो त, नेपाल आमाले पनि सम्मान नदेलान्, मैले त्यो मात्रै चाहने क्या बाबु मैले।
जस्तो तपाईँ नि यो विभिन्न चरणको आन्दोलनहरूमा सहभागिता जनाउनुहुन्छ होइन, यो केही समय अगाडि त अब जागौँ युवा भन्ने एक किसिमको अभियान नै सुरु भएको थियो, अहिले त्यो रोकिएको छ यद्यपि होइन। यो परिवर्तनको लागि चाहिँ आन्दोलन नै आवश्यक हो कि जनमतबाट चाहिँ यी पुराना शक्तिहरूलाई हटाउनुपर्छ भन्ने हो? के लाग्छ बुवा तपाईँलाई चाहिँ?
हजुर यो कुरो पनि
के आन्दोलन नै गरेर होइन, जसरी राजालाई लखेटे राणालाई लखेटे त्यसरी नै यी पुराना नेतालाई लखेट्नुपर्छ भन्ने हो कि के हो बुवा?
हजुर त्यसो होइन, अहिंसा चाहना हुँदैन बाबु, अहिंसा चाहना हुँदैन। मैले आफै म इन्टरभ्यू दिँदाखेरि नेताजीहरूलाई, नेताजीहरू हो तपाईँहरूले निष्पक्ष गर्नुहोस्, अदालत निष्पक्ष राख्नुहोस्, प्रशासन निष्पक्ष राख्नुहोस्, सत्यतामा जानुहोस्, जनता आक्रोश छ, देशमा विकास भएन, त्यस कारणले तपाईँहरू सुध्रिनुहोस्, नरम हुनुहोस् भनेर पनि मैले इन्टरभ्यू दिइराखेको छु। त्यो दिँदा दिँदै अब सुन्नुहोस्, त्यो दिँदा दिँदै ओलीजीले टुनी खेलमा साधारण केही नारा लगाएको भरमा केटाहरू पक्रेर सार्वजनिक मुद्दा लाएर छोड्ने, झरोटमा छोड्ने, पश्चिम धनगढी यहीँको स्टारक लेखेका दुईजना केटाहरूलाई आर्जु राणाले भोलि आर्जु राणा जाने रहेछन्, उहाँ चाहिँ स्टारक लेखेछन् दुईवटा केटाले धनगढी, त्यो तपाईँले सुन्नु त भएको छ नि त। अनि आएर स्टार्टै लेखेको भरमा पहिल्यै आर्जु राणाले यहाँबाट यो रमेश लेखकलाई फोन गरेर उनी केटालाई पक्रिएर कागज गराएर छोड्नु। अर्को कुरा अस्ति यो हाम्रो यो संविधान दिवसको दिनमा एउटा भेस्ट लगाएको बारेमा केटाले कुटाइ खानु। यो हिसाबले उहाँहरू सुध्रिनु भएन भने अहिंसा हुन्छ, पक्कै हुन्छ, होइन भने हामीबाट अहिंसा होइन। तपाईँहरू सुध्रिनुहोस्, यति नरम हुनुहोस्, यति नरम नभएको खण्डमा 84 आन्दोलन अघि अहिंसा हुन्छ, जनता आक्रोशमा छ, होइन भने अब हाम्रो हजुरले सोधेको प्रश्नमा हाम्रो तर्फबाट त हामी अहिंसामा जाँदैनौँ। उहाँहरूले अहिंसा निम्त्याइरहनु भएको छ, उहाँहरूले दमन गर्नुभयो भने त विस्फोट हुन्छ नै हुन्छ बाबु। अनि पछि हामी त अब आवेश छ बाबा, कुनै क्षेत्रमा जानुहोस्।
प्रतिकार हुन सक्छ। जस्तो तपाईँसँगै अरू को को हुनुहुन्छ तपाईँहरूको यो आन्दोलनको होइन सहभागिता जनाउने तपाईँको आन्दोलनकारीको पनि त एउटा जत्था होला नि, को को हुनुहुन्छ?
मेरो जत्था कोही पनि छैन, सबै पनि छ क्या। देशको बारेमा, न्यायको बारेमा पीडितहरूले आन्दोलन गर्न आए भने म बलात्कारीको पनि मैले माया गर्छु, बलात्कारीको लागि पनि मैले बोलिदिन्छु, सहकारी पीडितको लागि पनि मैले बोलिदिन्छु। अन्यायको विरुद्ध बोल्ने मान्छे हो म। मेरो लागि समग्रै छ, सहकारी पीडितहरू पनि छ, बलात्कारी पीडितहरू पनि छ, मेरै छोराछोरी हो। अनि आएर जो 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 पिटाइ खायो ऊ पनि हाम्रै छोराछोरी हो। अन्यायको विरुद्ध म लड्ने व्यक्ति हो र मेरो लागि त सबै छ। नयाँ केटाहरू करोडौँ करोडौँ करोडै भन्दा हुन्छ, करोडौँ केटा छ मसित।
ठिक छ, हामीले अब यो अहिलेको शासन व्यवस्थाको विषयमा पनि कुरा गऱ्यौँ होइन, रविको बारेमा पनि कुरा गऱ्यौँ, बालेनको बारेमा पनि कुरा गऱ्यौँ। यो हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ बुवा भनिदिनुहोस् त।
मलाई सबै कुरा अवगत छ। हर्क साम्पाङ एकदम सही मान्छे हो पनि। कसरी सही मान्छे भन्नुहुन्छ भने विपक्षीहरूले हिन्दूको मन्दिर अगाडि चर्चको मन्दिर राखिदियो भनेर आरोप लगाए। अनि अर्को पटक यही केन्द्रका नेताहरूले एउटा के जातीय लामा भन्नेलाई गाई काट्न लगाएर त्यो पनि आरोप लगाए। त्यो हर्कले गरेका दुइटै कुरा होइनन् क्या। हर्क कस्ता मान्छे हुन् भन्नुहुन्छ भने मैले त मेन कुरा गर्ने हो, मूल पोइन्ट पक्रेर कुरा गर्छु, हावामा बोल्न दिँदैन भने बोल्नु पनि हुँदैन। हर्क साम्पाङले मेयरमा जितेपछि उहाँको अभिव्यक्ति कस्तो आएको भने यता हेर्नुहोस्, हेरेपछि मजा आउँछ है। हर्क साम्पाङको अभिव्यक्ति मैले यहाँ लेखेर राखेको छु। हर्क साम्पाङ जाति विरोधी पनि होइनन्, धर्म विरोधी पनि होइनन्। उनी मात्रै के हुन् भने राईहरूको पुर्खामा, अघि पुर्खामा गोरु काट्दा रहेछन्, पुर्खामा कुल पुज्दाखेरि कुरो हो यो, पुर्खाको कुरो है, अहिले कुरो होइन। अहिले उनी कानुन मान्छन्, धर्म मान्छन् उनीहरूले, हर्कहरूले। अनि आएर उहाँको अभिव्यक्ति कस्तो थियो भन्नुहुन्छ भने चुनाव जितेको 2 महिनापछि हो, ठ्याक्कै मिति बिर्सेँ मैले। हर्क साम्पाङले राम्ररीसँग ध्यानसँग सुन्नु होला, हाल्नु होला, हर्क साम्पाङको कति मिठो कुरा आएको थियो भन्नुहुन्छ भने छेत्री बाहुन ठकुरीका आँखा ठुला हुन्छन् अनि नाक लामो हुन्छ, राई मगर गुरुङ नेवारहरूको नाक छोटो हुन्छ र मात्रै हो, हामी सबै मानव हौँ, आत्मा एउटै हो भन्ने मान्छे हुन् हर्क साम्पाङ। म त मेन कुरा मात्र पक्रिन्छु। यहाँ हर्क साम्पाङलाई आरोप कति नबुझेका हावादारीहरूले गाली पनि गर्छन् कि हर्क साम्पाङ पनि एकदम गिरेट मान्छे छ त, ऊ धर्म विरुद्ध पनि होइनन् उनी चाहिँ जाति विरुद्ध पनि होइनन्।
गोपी हमालको विषयमा पनि भनिदिनुहोस्, त्यस पछाडि हामी यो कुराकानी सक्छौँ।
गोपी हमालको विषयमा मैले उहाँका उहीँका साथीहरूबाट रेकर्ड लिँदाखेरि, उहीँका साथीहरूबाट इन्टरभ्यू लिँदाखेरि, इन्टरभ्यूमा उहाँले गरेका काम हेर्दाखेरि गाडी लाइन हाइफाई छँदैछ, साइकल लाइन छुट्टै छ, पाइदल लाइन छुट्टै गराइसक्नु भयो।
धनगढीको स्वरूप उहाँले चेन्ज गर्नुभएको छ
आउँदैछु म। अब बाटोको कुरो, गाडी लाइन छुट्टै, साइकल लाइन छुट्टै, पाइदल लाइन छुट्टै। उतातिर आएर फोहोरबाट उहाँले फोहोरबाट त्यो छुट्याएर मसिन ल्याएर फोहोरबाट खाद्य मलको फ्याक्ट्री खोलिसक्नुभयो। अर्को कुरा, वृद्धहरूलाई त्यो बजेटबाट मिलाएर रारा जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, वृद्धहरूको टोलीलाई निःशुल्क पठाइरहनु भएको छ एउटा। अर्को कुरो, जस्तै अहिले परदेश केटाहरू बित्यो भने अनि यहाँ लास ल्याउँदा ल्याउँदा त अब ऊ हुन्छ, अब त्यहाँ कहीँ झगडा छ, कल छ, लास बुझिँदैन उसले, अनि त्यहाँ घर घरमा लास राख्ने बक्स, फ्रिज बक्स पनि दिइसक्नुभयो उहाँले गाउँ आफ्नो महानगरमा पनि। भनेपछि राम्रो कि नराम्रो? एकदमै राम्रो गर्नुभएको।
र यस्तै उदाहरणीय होइन काठमाडौँ, धरान, धनगढीका मेयर जस्तै अरूतिर पनि भइदिए जनताले चाहिँ कम्तीमा स्थानीय सरकारको भएको आवाज गर्थे भन्ने तपाईँलाई पनि लाग्छ। र हामी यो कुराकानीको अन्तिममा छौँ बुवा है, सबै जनता जाग्नुपर्छ परिवर्तनका लागि होइन, बसेर बोलेर भन्दा पनि अब त्यस्तै परे आन्दोलनमै पनि जाग्नुपर्छ भन्ने तपाईँ यो 75 वर्ष वृद्ध उमेरमा बोल्दै गर्दाखेरि जनता जागरुक पक्कै पनि हुन्छन् होला। अन्तिममा बुवा अब यो जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म तपाईँहरूलाई मेरो बधाई शुभकामना के दिन्छु भने सत्य र तथ्य नबिर्सिनु होला, सत्यको लडाइँ जहिले पनि लड्नु होला। लडाइँ भन्दाखेरि हतियारको लडाइँ होइन, हामी अहिले शान्ति आन्दोलन गरिरहेछौँ, सरकारलाई सुझाव दिइरहेछौँ, जनजागरण अभियान चाहिँ हामी गराइरहेको छौँ।
सरकारहरू नरम भएर सुध्रेर हामीसँग वार्ता बस्नुपर्छ। उहाँहरू र हामीहरू बालन हर्क जस्तै हामी तपाईँ हामी बुद्धिजीवी जस्ता र उहाँहरू जस्तै सबै मिलेर कुन बाटो लाग्दा ठिक होला। अघि 2046 सालमा राजा वीरेन्द्रले कृष्ण भट्टराई, मनमोहन अधिकारी राम्ररी सुन्नुहोला र गणेशमानलाई जसरी बोलाएर वीरेन्द्र राजाले एउटा व्यक्ति नमराएर बहुदल प्रजातन्त्र दिनुभयो, त्यसै गरेर अहिलेको देउबाजी, ओलीजी, प्रचण्डजीले स्थानीयमा आएका अहिले हर्क साम्पाङ, बालन शाह, गोपी हमाल लगायतका रवि लामिछाने लगायतका राष्ट्रिय प्रजातन्त्रका राजेन्द्र लेन्डेल सबै हामी बसेर अब हामी यो देशमा के गर्नु पर्यो भनेर ओलीजी र देउबाजीले वार्तामा आउनुपर्छ। वार्तामा आएर उहाँले आफ्नो अनुभवले अब यो लाइनबाट जाउँ बाबु भन्नुपर्छ। यति जस्तै टुनी खेलमा र संविधान दिवसको दिनमा केटाहरूलाई कुट्नुभयो, भेस्ट लगाएको बारेमा महिला समेतलाई लगेर हिरासतमा राख्नुभयो, त्यो गर्नुभयो भने उहाँहरूलाई जनताले छोड्नेवाला छैन। जाँदा जाँदै मेरो कुरा यही हो।
ल, धन्यवाद।
धन्यवाद।